प्रमुख वक्ता हुनुहुन्छ अजयकुमार राई, नेपाल ट्रेड युनियनका केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ। र उहाँ अर्को चाहिँ यो चाहिँ विश्व कार्यसमिति सदस्य हुनुहुन्छ, इन्टरनेसनल ट्रान्सपोर्ट वर्कर्स फेडेरेसनमा पनि हुनुहुन्छ। उहाँबाट हामी आजको चाहिँ किनोट स्पिच सुनेपछि अनि थप छलफल अगाडि बढाउनेछौँ। अजयकुमार राई, तपाईँको समय सुरु हुन्छ र मैले तपाईँलाई आफ्ना कुराहरू राख्न लागि 20 मिनट समय चाहिँ उपलब्ध हुने बेहोरा पनि मैले जानकारी गराएँ। र आजको यो कार्यक्रमको समीक्षात्मक टिप्पणीका लागि चाहिँ शिक्षक नेता इन्द्रमणि थापाज्यूलाई तयारी अवस्थामा रहिदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। हस् अजयकुमार राई, हस् तपाईँको समय सुरु हुन्छ। समय 20 मिनट भनेर मैले यहाँलाई स्मरण गराएँ। तपाईँको सकभर 20 मिनटभित्र सक्नुभयो अत्यन्तै राम्रो हुनेछ। त्यसमा पनि अब किनोट स्पिकर हुनु भइसके पछाडि तपाईँको विषयवस्तुलाई समेट्दाखेरि केही समय तपाईँले लिन सक्नु पनि हुनेछ। र भन्दै म तपाईँलाई गर्नुभन्दा अगाडि हामी लाइभमा छौँ, अहिले फेसबुक लाइभमा छौँ। यहाँ सबैलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले यसलाई बढीभन्दा बढी सेयर गरेर हाम्रा कुराहरू चाहिँ बढीभन्दा बढी मान्छेहरूको माझमा पुर्याउन हामी चाहिँ पहल गरौँ भन्ने अनुरोध गर्दै हस् तपाईँको समय सुरु हुन्छ।
धन्यवाद प्रदेश 1 का माननीय सचेतक सुयर्मा राईज्यू लगायत सम्पूर्ण यो आयोजक टिम, सुयर्मा राईजी लगायत आयोजक टिमलाई आज मलाई यसरी मोरङको साथीभाइसँग जोड्ने अवसर प्रदान गर्नुभयो र मजदुर, मूलत मजदुर फाँटका विषयवस्तुमा के कुरा राख्ने अवसर प्रदान गर्नुभयो, त्यसको लागि धन्यवाद। सबै दाजुभाइ दिदीबहिनीहरू चिनेकै देखेको छु मैले, होइन। मैले मोरङबाटै पोलिटिक्स सुरु गरेँ हो, तर 17-18 वर्षदेखि म मजदुर फाँटमा काम गर्न थालेपछि काठमाडौँमा रहेर म त्यो क्षेत्रको काम गर्दै आइरहेको छु। तथापि यहाँ देखिरहेको छु आदरणीय दाई नेपाली कांग्रेस मोरङका सिनियर दाईहरू गोपालराज भण्डारी, विश्वनाथ दाई, सुधीर दाई, त्यस्तै मेरा विद्यार्थी फाँटका विद्यार्थी समयका समकालीन मित्र राजुजी, यदु विष्टजी, ट्रेड युनियन कङ्ग्रेसको प्रदेश 1 को अध्यक्ष भए तापनि हाम्रा आदरणीय दाई नारायण बाबु कार्की दाई, सुशीलजी लगायत यहाँ अब मोरङकोदेखि बाहेक पनि झापा, कास्की, बुटवल, सुदूरपश्चिमका केही साथीहरू पनि यो कार्यक्रममा जोडिनु भएको मैले देखिरहेको छु। र मूलत मलाई मजदुर, किसान र उपभोक्ताको सन्दर्भमा भन्नुभएको छ। मूलत मैले अब मजदुर फाँटबाटै कुरो सुरु गर्न चाहन्छु। देशभरि, देश के विदेश होइन, सबैतिर के वर्ग, के जात, के धर्म, यो कोभिड-19 को कहरले सबैलाई छोयो, त्यो हामीले जाने बुझेकै कुरा हो। र त्यो छुँदै गर्दाखेरि तपाईँलाई सबभन्दा पहिले त मजदुर फाँटमा हामीले दुईटा सेक्टर हेर्नुपर्छ। एउटा इन्फर्मल सेक्टर भन्छौँ, अनौपचारिक क्षेत्र, अर्को फर्मल सेक्टर भन्छौँ। तपाईँलाई इन्फर्मल भन्नाले गिटी कुट्ने, गाडीमा काम गर्ने, नाई पेसा गर्ने, ब्युटी पार्लर पेसा गर्ने साथीहरू भन्दछौँ। र फर्मल सेक्टर भनेको तपाईँलाई शिक्षक भयो, ब्याङ्कमा काम गर्ने साथीहरू, निजामतीमा काम गर्ने त्यो टाइपका साथीहरू। र ग्लोबल्ली हेर्दाखेरि आइएलओको तथ्याङ्क अनुसार तपाईँलाई 2 अरब हाराहारी चाहिँ इन्फर्मल सेक्टरमा रोजगार छन् भनिन्छ, होइन। र यो कोरोनाको कारणबाट 4 महिना अगाडिको आइएलओको प्रक्षेपणले यो इन्फर्मल सेक्टर र फर्मल सेक्टर सबै गरेर 2.5 करोड, 2.5 करोडको चाहिँ रोजगारी जोखिममा छ भने 4 महिना अगाडिको प्रक्षेपण हो। तथापि अहिले बढेको नै अवस्था हो, घट्ने त सम्भावना नै छैन। अब नेपालको हकमा भन्ने हो भने तपाईँलाई 2017-18 को लेबर सर्वेक्षण अनुसार जुन चाहिँ आइएलओ र तथ्याङ्क विभागले संयुक्त रूपमा अध्ययन अनुसन्धान गरेर निकालेको रिपोर्ट अनुसार 2 करोड हाराहारी तपाईँलाई रोजगार गर्न सक्ने युवाहरू उमेर समूहका मान्छेहरू छन् भनिएको छ। र जसमा 70 लाख प्लस चाहिँ तपाईँलाई के छ त फर्मल इन्फर्मल गरेर वर्कर्स छन् भन्छ 17-18 को तथ्याङ्कले। त्यो 70 लाखमा पनि तपाईँलाई कति छ, 59 लाख प्लस चाहिँ तपाईँलाई इन्फर्मल सेक्टरमा छन्, त्यो छन्। र त्यसकारण फर्मलभन्दा इन्फर्मल सेक्टरमा ज्यादा कामदारहरू छन्। र तपाईँलाई ग्लोबली ट्रेन्ड हेर्ने भने तपाईँलाई फर्मल जब पनि इन्फर्मलतिर डाइभर्ट भइरहेको अवस्था देखिन्छ। यो तपाईँलाई ग्लोबल र नेपालको स्ट्याटसले तथ्याङ्कले यो बताउँछ। तथापि अहिले त बढेको नै अवस्था हो, 17-18 को तथ्याङ्कभन्दा त अहिले बढेकै अवस्था हो जस्तो लाग्छ मलाई। त्यो सबै मूलत एक नम्बर हिट चाहिँ तपाईँलाई कोभिड-19 ले सबैतिर समस्या पार्दा पार्दै यो रोजगार क्षेत्रमा सबभन्दा बढी समस्या पारेको भन्ने हाम्रो बुझाइ रहेको छ।
र त्यसमा तपाईँलाई अब यो स्ट्याटस हेरिसके पछाडि के भयो भने तपाईँलाई चैत्र 11बाट त्यो परिस्थिति मात्रै बताउँछु र अहिले बताउँदाखेरि र नेपाल ट्रेड युनियन कङ्ग्रेसले मजदुरको फाँटमा के भूमिका गर्यो त, हामी माझका साथीहरूले पनि के बुझ्न जरुरी भएकोले त्यो बताउन म चाहन्छु। र त्यसमा चाहिँ हामीले चैत्र 11बाट अघि राजुले भनेपछि लकडाउन सुरु भयो होइन। 13 गते म आफै स्वयंले पनि ट्रेड युनियन काङ्ग्रेसको उपाध्यक्ष हैसियतमा प्राइम मिनिस्टरलाई विष्णु रिमाल मार्फत एउटा पत्राचार गरेँ होइन, गरियो भनौँ न। त्यसपछि नेपाल ट्रेड युनियन कङ्ग्रेसले पनि श्रमिकहरूलाई पर्न सक्ने समस्या र त्यसलाई के के गर्नुपर्दछ भन्ने कुराहरूमा चाहिँ हामीले पत्राचारहरू, सरी एकैछिन यहाँ फोन आएको है गऱ्यो, र हामीले पत्राचारहरू गऱ्यौँ। र माइग्रेन्ट वर्करहरूको सवालमा पनि नेपाल ट्रेड युनियन कङ्ग्रेसले के गर्यो भन्दाखेरि तपाईँलाई सरकारलाई मलाई लाग्छ अहिले माइग्रेन्ट वर्कर जे जति आउनु भएको छ त्यो पनि त्यसमा पनि नेपाल ट्रेड युनियन कङ्ग्रेसको कहीँ न कहीँ कन्ट्रिब्युसन छ भन्ने मलाई लाग्छ। सरकारलाई पनि झकझकाएको छ र सिसिएमसीलाई पनि पत्राचारहरू पटक पटक गर्यो। अब यो सबै गर्दै गर्दा नि सरकार चाहिँ आफ्नो ढङ्गले हिँडेको अवस्था छ। चैत्र 11मा लकडाउन भयो, 13 गते त्यो गरियो, तपाईँलाई 16 गते के गर्यो भने क्याबिनेटले डिसिजन गरेर चाहिँ वर्कर्सहरूलाई चाहिँ मजदुरहरूलाई चाहिँ तपाईँलाई राहतको प्याकेजहरू दिने भन्ने एउटा एनाउन्समेन्ट गर्यो। त्यसपछि 19 चैत्र 19 गतेको दिन अर्थ मन्त्रालयले एउटा कार्यविधि बनायो, सबै मजदुरलाई चाहिँ तपाईँलाई 30 केजी चामल लगायत 3 किलो दाल लगायत सामग्रीहरू दिने भन्ने घोषणा गर्यो। गर्दै गर्दाखेरि त्यो सामग्री कहाँ कसरी के हिसाबले वितरण गर्यो तपाईँ हामी सबैले त्यो गर्दै गर्दाखेरि कहाँ समस्या देखियो भने मुलुकभित्र रहेका इन्टरनल तपाईँलाई डोमेस्टिक प्रवासी मजदुरहरू पनि लाई उसले कसरी वितरण गर्ने गर्यो भन्दाखेरि चाहिँ तपाईँलाई सबै पालिका तहबाट पालिकाको वडाबाट गर्ने भनेर भन्यो। वडाबाट गर्ने भन्दै गर्दाखेरि वडाहरूले के गर्ने आफ्नो भोटर्सलाई मात्रै तपाईँलाई समायोजित गरेको अवस्था देखियो। जबकि तपाईँलाई नेपालमा पनि वर्कर्सहरू तपाईँलाई एक ठाउँबाट अर्को ठाउँमा बसेर काम गर्ने अवस्थामा त्यो वर्कर्स चाहिँ नपाएको र वञ्चित भएको अवस्था देखियो। त्यो त्यसकारण त्यो समस्या भइसकेपछि तपाईँलाई 100 किलोमिटरसम्म बच्चा च्यापेर मान्छेहरू हिँडेको अवस्था पनि हामीले देख्यौँ। त्यो दर्दनाक अब पिक्चरहरू पनि हामीले देख्यौँ। त्यो गर्दै गर्दाखेरि नेपाल ट्रेड युनियन कङ्ग्रेसले पनि लगभग 4-5 दिन तपाईँलाई कोटेश्वर कलङ्कीपुर जुन अलिकति गाडीबाट बाहिर जाने श्रमिकहरूको लागि तपाईँलाई के खाद्यान्नहरू वितरण गर्यो। त्यस्तै नेपाल ट्रेड युनियन कङ्ग्रेससँग आबद्ध रहेको श्रमिक सङ्गठनहरूले तपाईँलाई निर्माण मजदुर सङ्घले बुटोलमा तपाईँलाई 4वटा पालिकालाई लगभग 1-1 लाखको दरले 4-5 लाख रुपियाँ डोनेसन गरेको छ। नेपाल ट्रेड युनियन कङ्ग्रेसले आफूसँग आबद्ध रहेको अनौपचारिक क्षेत्रका श्रमिक सङ्गठनहरूलाई आफ्नो क्षमताले भ्याएसम्म तपाईँले आफ्नो वर्कर्सहरूलाई मेम्बरहरूलाई चाहिँ केही राहतहरू दिनुहोस् भनिकन तपाईँलाई राहतहरू वितरणका लागि केही रकम एलोकेट गरेर डिस्ट्रिब्युसन गरेको अवस्था रह्यो। त्यस्तै गरेर मूलत नेपाल ट्रेड युनियन कङ्ग्रेस भनेको तपाईँलाई श्रमिककै तपाईँलाई मेम्बरसिपको ड्युजबाट उठेर चाहिँ अर्गनाइजेसन चलाउने भएको हुनाले हाम्रो बुताबाट यो सबै कुरा राहतका कुराहरू दिन सक्ने कुरो पनि रहेन। तपाईँलाई च्यारिटी अर्गनाइजेसन त होइन यो, किनभने मैले हेर्दाखेरि इन्टरनेसनली ट्रेड युनियनहरूले पनि तपाईँलाई यो खालको राहत दिएकै छैन। उनीहरूले स्पष्ट भनेको छ इन्टरनेसनल ट्रेड युनियनले पनि ट्रेड युनियन भनेको च्यारिटी अर्गनाइजेसन होइन, हामीले पोलिसी लेभलमा काम गर्ने हो, हामीले इन्टरनेसनल स्ट्यान्डर्डको कन्सर्निङ एजेन्सीलाई झकझक्याउने हो, सरकारहरूलाई झकझक्याउने हो। यो खालको राहतको वितरण हामीले गर्न सक्दैनौँ भनेको अवस्था नेपाल ट्रेड युनियन कङ्ग्रेसले तथापि त्यति पनि भए पनि धन्न गर्यो। त्यही तपाईँहरूको मोरङमा पनि सुशीलजी नारायण दाईहरू लगायत तपाईँलाई ड्राइभरको मजदुरहरूलाई लगायत अरू कहाँ कहाँ छ आफ्नो क्षमताले भ्याएसम्म केही वितरणहरू गरेको अवस्था रह्यो। त्यस्तै गरेर जिल्ला जिल्ला एनटिसीहरूले विभिन्न ठाउँहरूमा गरेको अवस्था त्यो रह्यो। त त्यो गर्दै गर्दाखेरि तपाईँलाई जस्तो सरकार कहाँ चुक्यो भन्दाखेरि सरकारले एउटा कुरो त हामी सोसियल सेक्युरिटी जुन हौवाको भरमा 3 वर्ष अगाडि सरकारले लन्च गर्यो, जबकि त्यो ऐन नियम कानुन तपाईँलाई नेपाली काङ्ग्रेसको सरकार नेपाली काङ्ग्रेस सरकारले ल्याएको थियो। अझै सामाजिक सुरक्षा कन्सेप्ट भन्ने हो भने तपाईँलाई नेपालको लेबर मार्केटमा, नेपालको श्रम बजारमा नेपाल ट्रेड युनियन कङ्ग्रेसको तत्कालीन अध्यक्ष लक्ष्मणबहादुर बस्नेतले 54 सालमा प्राइभेट बिलको रूपमा तपाईँलाई हाउसमा पेस गरिसके पछाडि नेपालको लेबर मार्केटमा सोसियल सेक्युरिटी भन्ने कुरा आएको। त्यो मूलत तपाईँलाई इन्फर्मल वर्कर्सहरूको लागि टार्गेट थियो होइन। त्यो सेक्टरको लागि कर्मचारी सञ्चय कोषको नाममा विभिन्न नाममा त तपाईँलाई चलेकै अवस्था थियो। फर्मल सेक्टरको फर्मल निजामतीको लागि, ब्याङ्कमा काम गर्नेको लागि, फर्मल सेक्टरको लागि त्यो भइरहेको अवस्था थियो। तर त्यो ऐन आइसके पछाडि पनि नियमावली ल्याउँदा जुन किसिमको हङ्गामा गरियो, हङ्गामा गरे अनुसारको अहिले।
तपाईँलाई वर्कर्सहरू त्यसभित्र नसमेटिएको अवस्था देखिन्छ। यदि त्यसका लागि सबभन्दा पहिले के गर्नु पर्थ्यो भने सङ्घीय सरकारले तपाईँ सबै पालिका लेभलमा वर्कर्सको रजिस्ट्रेसन गर्नु, पञ्जीकरण गर्नु पर्थ्यो। कुन पालिकामा कति, कुन सेक्टरको वर्कर्स कति भन्ने गर्नु पर्थ्यो, त्यो गर्न नसकेको अवस्था। खालि माथि माथि मात्रै नेपालको सङ्घीय सरकार हिँडेको देख्दछु मैले। त्यसकारण त्यहाँ समस्या भयो रजिस्ट्रेसनको कुरा। तपाईँलाई एक्जाम्पल मात्रै भन्छु म, यो लकडाउनको पिरियडमा तपाईँलाई इन्डियामा तपाईँलाई निर्माण मजदुर मात्रै, अरू सेक्टरको कुरो निर्माण मजदुरमा मात्रै तपाईँलाई 2 करोडलाई खाता खातामा पैसा हालियो। डेभलप कन्ट्री युरोप अमेरिका छोडौँ, युरोप अमेरिकामा हामीले विभिन्न मिडियाबाट सुन्दै आएको छौँ कि सोसल सेक्युरिटी अनुसार $1000 महिनामा जाने, $1500 महिनामा दिने कामहरू अमेरिकातिर युरोपतिर गरेको भन्ने हामीले सुन्दै आएका छौँ, होइन। त्यही सिङ्गापुरमा पनि तपाईँलाई सेप्टेम्बरसम्म अवस्था हेरिकन 300देखि $1000 चाहिँ सेप्टेम्बरसम्म ट्याक्सी ड्राइभरहरू खातामा हाल्दै छ सिङ्गापुर गभर्मेन्टले, होइन। यातायातको क्षेत्रमा तपाईँलाई पार्किङको पैसाहरू तपाईँलाई छुट गरिदिएको छ, सबै गरिदियो, किनकि त्यो व्यवसायलाई अलिकति प्रमोट गर्न, अलिकति उकास्नको लागि सिङ्गापुरको एक्जाम्पल त्यो भयो। अब त्यो त डेभलप कन्ट्री, विकसित मुलुकहरू हो, तपाईँलाई विकासोन्मुख मुलुक नै भनिन्छ नि त इन्डियालाई। इन्डिया मात्रै एक्जाम्पलमा निर्माण मजदुरको भन्दाखेरि तपाईँलाई करिब 4957 करोड रुपियाँ 2 करोड निर्माण मजदुरलाई देशभरि उसले वितरण गर्यो, होइन। र उनले तपाईँलाई दिल्ली सरकारले 5-5 हजार दुईचोटि खातामा हालिदियो निर्माण मजदुर जो रजिस्ट्रेसन भएका थिए 2 करोड, होइन। र तपाईँलाई पन्जाबमा 6-6 हजार हालिदिएको छ। विभिन्न स्टेटमा आफ्नो त्यो कसरी, किनभने काम गर्ने इच्छा शक्ति सङ्घीय सरकारको अथवा कुनै पनि अथोरिटीको हुनुपर्छ भन्ने मलाई लाग्छ। अब त्यो पैसा कसरी कलेक्सन भयो त? त्यो एक्जाममा माननीयज्यूहरू पनि यहाँ हुनुभएको हुनाले पोलिटिकल लेभलको लिडर पनि हुनुभएको, सेयर गरिदिनु मैले जरुरी। मैले तपाईँलाई अहिले पनि 4957 करोड रुपियाँ अहिले निर्माणमा लागि खोलिएको वेलफेयर फन्ड जो 1996मा भारतको सङ्घीय सरकारले एउटा कानुन ल्याएर पास गरेको, त्यो मार्फत त्यति बाँडियो भने 31,000 करोड आइसी अझै त्यो वेलफेयर फन्डमा निर्माण मजदुरको लागि पैसा बचेको छ। अब उनीहरूले के गरे भन्दाखेरि तपाईँलाई 10 लाखभन्दा माथिको जति पनि कन्ट्र्याक्ट हुन्छ, ठेक्का हुन्छ, त्यसको 1% चाहिँ त्यो वेलफेयर फन्डमा डिपोजिट गर्यो। त्यो वेलफेयर फन्डमा त्यो 1% डिपोजिट भएको पैसा हो त्यो, भने त्यो गर्न सकिने त रहेछ नि त, यहाँ पनि गर्न सकिन्छ नि त। 10 लाखभन्दा माथिको, 20 लाखभन्दा माथिको ठेक्कामा परियोजना तपाईँलाई अगाडि लगभग 22वटा नेपाल सरकारको ठुल्ठुलो परियोजनाहरू थियो भनिन्छ, होइन। त्यो परियोजनाहरू 1% मात्र पैसा हाल्यो भने त केही डिपोजिट त्यो सेक्टरलाई हुन सक्ने थियो, होइन। जस्तै यातायातकै कुरो गर्ने भने तपाईँलाई यातायातका साधन कति तपाईँलाई हामी बाहिरबाट नै हामी इम्पोर्ट गर्छौँ। इम्पोर्ट गर्दाखेरि ट्याक्समा 0.5%, 0.2% चाहिँ वर्कर्सका लागि भने अब त्यो पैसा अहिले प्रयोग गर्न सकिन्थ्यो। एउटा एक्जाम्पलका कुराहरू, यी कुराहरू। र त्यो गर्दै गर्दाखेरि अर्को फेरि एक्जाम्पल तपाईँलाई चियाको, तपाईँलाई भारतभर सबभन्दा बढी चिया उत्पादन तपाईँलाई असम स्टेटमा हुन्छ। असममा तपाईँलाई 50% भन्दा बढी इन्डियाको तपाईँलाई त्यहाँ लकडाउनमा मार्चको त्यही 11-12मा लकडाउन सुरु भयो, त्यतै पेरिफेरीमा सुरु, करिब 20 दिन तपाईँलाई लकडाउन भएको छ। 20 दिन लकडाउन हुँदाखेरि तपाईँलाई अवस्था के रह्यो भन्दाखेरि तपाईँलाई उनीहरूले स्याटेलाइट मिटिङ गरे, यस्तै स्याटेलाइट मिटिङ गरे। रोजगारदाताको सिपिसिए भन्ने एउटा अर्गनाइजेसन रहेछ, त्यहाँको युनियनले भर्चुअल मिटिङ गर्यो, स्याटेलाइट मिटिङ असममा काम यी देखिएका भारतमा देखिएका दृष्टान्तहरू मात्रै हुन्, होइन। त्यसकारण सब इच्छा शक्ति हुनु पर्यो र तपाईँलाई प्रवासी मजदुर 41 लाख हाराहारी तपाईँलाई प्रवासी मजदुरहरू छन् अङ्कका आधारमा भन्दा त्यो दक्षिण कोरिया होला, जापान होला, तपाईँलाई खाडी मुलुक होला, मलेसियाहरू होला, कस्तो छ भन्ने कुरा त हामी 6 महिनाको दरमियानमा हामीले देखिरहेको सुनिरहेको अवस्था हो। कस्तो भयो भने तपाईँलाई यहाँबाट तपाईँलाई प्लेनको दुबईबाट फर्केर आयो, त्यो पनि हामीले केही बोल्ने पनि घटनाक्रमहरू सरकारको के भन्यो भने त्यो सवालमा कल्याणकारी रोजगार प्रवर्धन बोर्ड भन्ने छ, त्यहाँ तपाईँलाई कुनै पनि श्रमिक प्रवासी जाँदाखेरि बाहिर जाँदाखेरि 1500 रुपियाँको कल्याणकारी कोषमा पैसा डिपोजिट गरेर जानुपर्ने नियम छ। त्यो 1500 डिपोजिट गरेर अहिले 1.25 अरबभन्दा बढी पैसा छ त्यहाँ, त्यसलाई युटिलाइज गरेर न श्रमिकका लागि भन्दा त्यो नगरिरहेको अवस्था छ। सरकारको सबभन्दा ठुलो समस्या भनेको तपाईँलाई यति ठुलो वर्कर्सलाई समस्या पर्दाखेरि तपाईँलाई के छ भन्दाखेरि तपाईँलाई सरकारवालासँग छलफलै नगर्ने समस्या देख्दछौँ हामीले। तपाईँलाई म भनौँ, चैत्र 11बाट लकडाउन सुरु भइसके पछाडि एकैचोटि हामीलाई वैशाख 28 गते 48औँ दिन श्रम मन्त्रीसँग देखभेट भयो हाम्रो भन्दा ट्रेड युनियन महासङ्घहरूको होइन, श्रम सल्लाहकार परिषदको बैठकको नाममा भने 48औँ दिनपछि भेट भइसक्यो।
अजय दाई, तपाईँको इन्टरनेटमा समस्या भयो, आवाज राम्रो
उहाँले
पाए पाएनन् भन्ने छलफल गर्नका लागि होइन, श्रम
आइरहेको
भिडियो अफ गर्नु न, भिडियो अफ गर्नु भने हुन्छ।
विभागले श्रम मन्त्रालयमा
अजय सरले भिडियो अफ गर्नु त, अनि साउन्ड त कभर भइहाल्छ।
मेरो
हजुरले भिडियो अफ गर्नु न अनि बोल्नु न।
छ, इन्टरनेटमा अलिकति समस्या भएको आइरहेको छ,
ल ल अब त्यस पछाडि तपाईँलाई श्रम विभागले बोलायो,
इन्टरनेट कमजोर भएको हो कि भिडियो अफ गर्नु?
श्रम विभागले आइरहेछ आवाज
आएको छ, आएको छ,
आइरहेछ।
आइराखेको छ, बोल्नु न।
श्रम विभागले तपाईँलाई एकैचोटि तपाईँलाई अनौपचारिक क्षेत्रको ले राहत पाए पाएनन् भने छलफल गर्न होइन कि औपचारिक क्षेत्रलाई के समस्या पर्छ भन्ने सन्दर्भमा बोलायो।
आवाज आइरहेको छ।
त्यो त्यतिखेर बोलाइएको बैठक तपाईँलाई त्यो बेतिकको थियो भन्ने लाग्छ, त्यो वैशाख 1 गते बोलाइएको थियो तपाईँलाई होइन। त्यस पछाडि तपाईँलाई एकैचोटि उद्योग मन्त्रीले उद्योग कसरी खोल्ने भनेर बोलायो, कर्मचारी श्रमिकलाई राहत दिने सन्दर्भमा होइन, उद्योग कसरी खोल्ने भन्ने सवालमा फेरि त्यही पेरिफेरीमा बैठकहरू बोलाएको छ। त्यसकारण सरकारको रेस्पोन्स त त्यो प्रकारको बिचमा तपाईँलाई कस्तो खालको देखियो भने यातायात क्षेत्रको साथीहरूले तपाईँलाई यो सम्पूर्ण व्यवसायहरू चल्दै गर्दाखेरि यातायात खोल्ने सवालमा धेरैचोटि डायलग भयो। तपाईँलाई म सम्बन्ध रहेको इन्टरनेसनल ट्रान्सपोर्ट वर्कर्स फेडरेसनको महासचिव पनि पत्राचार गरे। त्यो गरिसकेपछि अघिल्लो लकडाउन पछाडि केही खोलेको अवस्था पनि भयो। तर कस्तो सुन्दैन भने त्यो तपाईँलाई अहिले ग्लोबली के छ भने तपाईँलाई यातायात सार्वजनिक सवारी सार्वजनिक यातायातमा तपाईँलाई मान्छे चढ्दै चढ्दैन, नेपालमा मात्र होइन विदेशमा पनि अलिक फियर छ, अझै पनि डर छ। त्यो पोजिसन अनुसार तपाईँलाई हामीले जोर बिजोर चलाइदियो भने ट्रेन महासङ्घहरूले ट्रेनहरूले भन्दै गर्दा सरकारले एकैचोटि जोर बिजोर सबै चलाइदियो, त्यो अवस्था रह्यो होइन, सुन्दैन सुनेको। अर्को तपाईँलाई त्यो 11कै लकडाउन पछाडि फ्रन्टलाइन वर्करमा काम गर्नेहरू, नर्सहरू, डक्टरहरू लगायत अत्यावश्यक सेवाका केही साधनहरू चलायो, जस्तो ढुवानीका गुड्स क्यारियरका साधन, सवारी साधनहरू चलायो, पेट्रोल ट्याङ्करहरू चलायो, फुडहरूको लागि चलायो, तिनीहरूलाई पनि चाहिँ केही इन्सुरेन्सको चाहिँ व्यवस्थापन गरिदियो भन्दा त्यो पनि सुनेन। जब कि इन्डियामा मात्रै तपाईँलाई अहिले 1 लाखको कोरोना बिमा गर्नको लागि त्यत्रो समस्या देखिरहेको छ नेपाल सरकारले भन्दाखेरि तपाईँलाई भारतमा मात्रै सबै फ्रन्टलाइन वर्कर्स तपाईँले 25 लाख आइसीको तपाईँलाई कोरोना बिमा गरिदिएको छ, 25 लाख आइसीको, यो एक्जाम्पल मात्रै। त्यस्तै गरेर तपाईँलाई अहिले पछिल्लो परिस्थितिमा हामी हेरिरहेछौँ नि त, सरकारको रेस्पोन्स कस्तो भयो के भयो त्यो सबै हेर्दै गर्दाखेरि तपाईँलाई यो खुला मञ्चमा, काठमाडौँको खुला मञ्च खाना खुवाएको, फुड ब्याङ्कहरू होइन, ती अगाडि तपाईँलाई संविधान दिवस मनाइरहेको अवस्थाहरू हेर्दाखेरि सरकारलाई गिज्याइरहेको छ। र मैले त के भन्न थालेको छु भने मैले बारम्बार बोल्दा र लेख्दाखेरि मेरो भनाइ चाहिँ के रह्यो भन्दाखेरि अब तपाईँलाई सरकार मात्रै होइन, यहाँ विपक्षी दल पनि नेपाली काङ्ग्रेस पनि चुकेको अवस्था देख्छु मैले। नेपाली कङ्ग्रेसको हिजोको अघिल्लो 2.5 साल 3 वर्ष अगाडिको चुनावको दरमियानमा उसले भोट पर्सेन्टेज कति पाएको थियो, अहिले भोट पर्सेन्टेज कति पाएको छ होइन। त्यो आधारमा यदि आउँदो निर्वाचनमा भोटलाई अलिकति इन्क्रिज गर्ने भयो भने 70 लाख हाराहारी, 59 लाख हाराहारी तपाईँले अनुदानित क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई सम्बोधन गरेन भने नेपाली काङ्ग्रेसले कहाँबाट भोट ब्याङ्क बढाउँछ होइन। र नेपाली काङ्ग्रेसले गएको 2 वर्ष अगाडिको महासमिति सदस्यमा नेपाली काङ्ग्रेसमा मजदुर कहाँ छ भनेर स्टलै राखेर हामीले क्याम्प गरेको थियौँ। त्यस कारण नेपाली काङ्ग्रेस यो सवालमा चुकेको देख्छु मैले त। र त्यस्तै गरी सत्तारूढ दल पनि चुकेको देख्छु मैले। सत्तारूढ दल पनि आफ्नै झगडामा कसलाई राष्ट्रिय सभामा लग्ने होइन र उहाँहरूको झगडाको व्यवस्थापन कसरी गर्ने त्यतातिर मात्र अल्मलिएको र समय खर्चेको देख्छु भने नेपाली कांग्रेस पनि जोरदार रूपमा यो मजदुर र किसानलाई अरू उपभोक्तालाई परेको समस्याको सन्दर्भमा सम्बोधन नगरेको अवस्था देख्छु मैले। हामी सबैले हेर्दैछौँ नि सरस्वती, प्रधानमन्त्रीसँग सबै दलको बडे बडे नेताहरूको तपाईँलाई बैठक हुन्छ, छलफल हुन्छ। त्यो भेटघाट पछाडि तपाईँलाई मिडियामा के आउँछ भने एमसिसी कसरी पास गर्ने छलफल भयो, संवैधानिक आयोगमा चाहिँ कसरी पदपूर्ति गर्ने छलफल भयो, त्यो मात्रै हामी सुन्छौँ देख्छौँ। भनेपछि चाहिँ स्पेसिफिकली मजदुरको सन्दर्भमा कुनै पनि राजनीतिक दलले बसेर सामूहिक निर्णय गरेर चाहिँ अब मजदुरलाई चाहिँ यसरी राहत दिने, यसरी सम्बोधन गर्ने भन्ने कुरा हामीले सुन्यौँ, हामीले कहीँ पनि सुनेनौँ। त्यसकारण यो पीडादायी कुरो छ। र मलाई के लाग्छ अझै नेपाली कांग्रेसमा हामी नेपाली कांग्रेसको हकमा तपाईँलाई नेपाली कांग्रेस भनेको तपाईँलाई 2004 सालमा मजदुर किसानकै जगमा स्थापित पार्टी हो होइन, नेपाल भनेको। र त्यो जगमा स्थापित पार्टीले आज मजदुर र किसानलाई चाहिँ के भुलेकै हो त? तपाईँलाई आज हेर्छौँ त अमेरिका हेर्छौँ, भारत हेर्छौँ, भारतमा पनि विविध प्रकारका समस्याहरू छन्, ट्रेड युनियनहरू अहिले पनि सङ्घर्षमै छन् तपाईँलाई मोदी सरकारसँग। तपाईँलाई त्यहाँ पनि श्रम कानुनहरू निलम्बन गर्ने, वर्कर्सको सुविधाहरू कटौती गर्ने अहिले यस्तो बेलामा पनि गरिरहेको। तथापि त्यहाँ के छ भने एउटा प्लस पोइन्ट भनेको तपाईँलाई हाउस चलिरहेछ। यहाँ त जनप्रतिनिधि बोल्ने ठाउँ सङ्घीय संसदको हाउस पनि बन्द गरिएको अवस्था छ। र त्यसकारण र अझै यसमा तपाईँलाई नेपाली कङ्ग्रेसले यो लकडाउनको बिचमा त कोभिड-19लाई लिएर तपाईँलाई विभिन्न समितिहरू बनायो। विभिन्न समितिहरू बनाउँदाखेरि त्यहाँ मजदुरको प्रतिनिधि, संस्थागत प्रतिनिधित्वको हामीले कहीँ झल्को नै पाउन सकेनौँ। संस्थागत प्रतिनिधित्व भएको त मजदुर फाटोको त हामीले बताउन ट्रेड युनियन कङ्ग्रेसमा लागेका नेताहरूले बताउन सक्दछौँ नि त, तर त्यो अवस्था पनि रहेन। र त्यसकारण अमेरिका होस्, भारत होस्, नेपाल होस्, नेपालको अहिले वर्तमान सरकार त अझै तपाईँलाई सर्वहारावादी श्रमिकहरू एक हौँ भन्नेको सरकार हो, त्यसैको जगमा स्थापित सरकार हो भन्छौँ होइन। भन्दै गर्दाखेरि यो सरकार पनि त्यहाँ चुकेको देख्छु मैले। त्यसलाई झकझगाउने काममा नेपाली कङ्ग्रेस पनि चुकेको देख्दछु म। र सत्तारूढ दलको पनि, दलको कुरो गर्दाखेरि राज्य भनेर सबै पऱ्यो, दलको कुरो गर्दा सत्तारूढ दल पनि आफ्नै समस्यामा बल्झेको मजदुरका किसानका समस्यालाई थाँतिरहेको अवस्था रहेको देख्छु मैले। त्यसकारण अब अहिले तपाईँलाई लकडाउन पछिल्लो समयमा निषेधाज्ञा सुरु गरियो फेरि भदौ 3 गते, र अझै पनि सङ्घीय मानसिकता नेपालमा चाहिँ हटेको छ। केन्द्रीय शासन पद्धति अझै मानसिकताबाट हटेको जस्तो मलाई लाग्दैन। मलाई अझै तीन तहको सरकार छ, नयाँ संविधान आएको छ, त्यो अनुसार तीन तहको सरकार भनेको छ। तीन तहको सरकार भन्दै गर्दाखेरि पनि अवस्था के रह्यो भन्दाखेरि तपाईँलाई काठमाडौँले जे बोल्छ त्यही गर्ने भन्ने खालको रह्यो कि सङ्घीय सरकारले आफ्नो टाउको पन्छाउनलाई चाहिँ स्थानीय प्रशासनलाई चाहिँ निषेधाज्ञा, लकडाउन भने पनि निषेधाज्ञा भन्ने एउटै जस्तो लाग्छ मलाई। स्थानीय प्रशासनलाई जिम्मेवारी दियो, स्थानीय प्रशासनलाई जिम्मेवारी दिँदै गर्दाखेरि स्थानीय प्रशासन आफ्नो आफ्नो ढङ्गले गरेर काठमाडौँको उपत्यका तिनवटा सिटीले जे बोल्यो त्यही गर्न थाल्यो। अहिले पछिल्लो समयमा उपत्यकाले केही हदसम्म निषेधाज्ञा खुकुलो गर्यो। खुकुलो गर्दाखेरि तपाईँलाई यात्रा चल्ने भयो, सबै चल्ने भयो, ती ब्युटी पार्लर नाई पेसाहरूलाई फेरि निषेधित गरिदिएको छ। जबकि त्यो सेक्टरको नाईको सेलुन ब्युटी पार्लरको तपाईँलाई युरोप बेलायतमा जुनबाटै सुरु गरिरहेको छ। विभिन्न स्वास्थ्य प्रविधिहरूलाई मापदण्डलाई अप्नाएर इन्डियाको पनि विभिन्न प्रान्तहरूमा त्यो खालको काम गर्ने साथीहरूको लागि चाहिँ एउटा निश्चित समय तोकेर चाहिँ कामहरू सुरु गराइसकेको छ। र अहिलेको अवस्था भनेको तपाईँलाई कोभिड-19सँग लड्दै पनि जाने हो र काम पनि गर्दै जाने हो। र अब सबैले बुझिसकेको छ, आफै आफू सचेत भएर नै यो कामलाई अगाडि बढाउने हो, आफू बच्ने पनि हो र आर्थिक रूपले बचाएर पनि अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। र अर्को सरकार कहाँ चुक्यो भने मलाई लाग्छ भने तपाईँलाई बजेट पनि आयो, बजेट र म बजेटलाई फेरि कभरेज गरेर अलिकति दायरा फराकिलो पारेर मौद्रिक नीतिमा चाहिँ उद्योग कल कारखानालाई चाहिँ प्रमोट 50 अरब रुपियाँ चाहिँ तपाईँलाई के अरे 5% ब्याज दरमा चाहिँ उद्योगपतिहरूलाई पैसा दिने भन्यो। त्यहाँ पनि एउटा क्लज चाहिँ यदि त्यो श्रमिकहरूका लागि चाहिँ तपाईँलाई जसले काम गर्दछ श्रमिकहरूको जसले रोजगारी कटौती गर्दैन त्यो खालको श्रमिक त्यो खालको उद्योगहरूलाई चाहिँ त्यो खालको चाहिँ 5% ब्याजको सुविधामा चाहिँ पैसा दिने भनेको भएदेखि तपाईँलाई त्यसले पनि अलिकति श्रमिकले राहत पाउँथ्यो। त्यो पनि सङ्घीय सरकारबाट त्यो मौद्रिक नीति र बजेटमा त्यो एक लाइन नलेख्दाखेरि त्यहाँ अलिकति चुकेको जस्तो मलाई लाग्दछ। अब त्यो अवस्था रह्यो भने अब तपाईँलाई अनौपचारिक क्षेत्रको त्यो समस्या रह्यो भने अब औपचारिक क्षेत्रको समस्याहरू पनि दिनानुदिन बढ्दै नै गइरहेको मैले देखिरहेको छु। तपाईँलाई शिक्षकहरू हेर्दैछौँ हामी, प्राइभेट बोर्डिङ स्कुलका शिक्षकको 3000 प्लसको जागिर कटौती भएको देख्छु मैले, देख्दछौँ हामीले। त्यस्तै गरेर हालसालै मात्रै अब त रोजगारी हामीले सबै ट्रेड युनियन महासङ्घहरूको अझै महासङ्घ संयुक्त ट्रेड युनियन समन्वय केन्द्रले साउन 13 गते रोजगारदाताहरूको नेपालको मेन स्ट्रिममा रहेको एफएनसिसिआई, सिएनआई, घरेलु उद्योग महासङ्घ र चेम्बर अफ कमर्ससँग बसेर एक किसिमको सहमति गर्यो। तपाईँलाई वैशाखमा यति तलब दिने, चैतमा यति तलब दिने भनेर भन्यो। त्यो तपाईँलाई श्रम मन्त्रालय पठाइसकेपछि त्यसलाई पनि श्रम मन्त्रालयले सम्बोधनै गरेन, तपाईँलाई थाती राखिदियो के त्यसलाई इम्प्लिमेन्टेसनको पाटोमा दियो र त्यसलाई लिएर चाहिँ अब उद्योगपतिहरूले पनि त्यो सहमति पनि उल्लङ्घन गर्न थाले। अस्ति हप्ता दिन अगाडि फेरि दोस्रो श्रम सल्लाहकार समितिको बैठक भएको थियो। त्यहाँ प्रतिनिधित्व गर्ने रोजगारदाताको नेताहरू होइन, मैले त आफ्नो कारखाना दिएको छु, मैले आफ्नो कारखाना छुट्याएको छुइनँ भन्नु भन्नुभयो। तर हाम्रा साथीहरूले के भने तपाईँहरूको अर्गनाइजेसनले डिसिजन गरेपछि तपाईँहरूको कमान्डमा त तलको अर्गनाइजेसन त रहनु पऱ्यो नि त, तल त दायाँ बायाँ त गर्न पाएन नि, त्यो त उल्लङ्घन गर्नु हुँदैन भनिसकेपछि फेरि एउटा उपसमिति बन्ने क्रममा छ, बनिहालेको छैन, बन्ने क्रममा छ। कहाँ कहाँ के के त्यो साउन 13 गतेको संयुक्त ट्रेड युनियन समन्वय केन्द्रसँगको सहमति अनुसारको कहाँ कहाँ सहमति उल्लङ्घन भयो भयो भएन भनेर अध्ययन गर्ने एउटा कमिटी बन्ने प्रक्रियामा रहेको देखिन्छ। यो रोजगारदाताको कुरो गर्दाखेरि तपाईँलाई अहिले हामीले त्यही सबैको रोजगारी कटौती नहोस् भन्नका लागि काम सबै श्रमिकलाई एकैपटक काम लाउन सकिँदैन, आधी आधी समयमा समय सिफ्ट अनुसार काममा लगाउँ, तोकिएको पारिश्रमिक ज्याला पनि बरु 50% भए पनि लिउँ, जब लुज चाहिँ कसैले पनि गर्न नपोस् भन्ने हिसाबले हामीले साउन 13 एग्रिमेन्ट गरेको। त्यो गर्दा गर्दै अहिले हामीले हठात तपाईँलाई एक्जाम्पल मात्रै अहिले दिन्छु, तपाईँलाई बुटवलको तपाईँलाई रूपन्देहीको तपाईँलाई टाइगर प्यालेस भन्ने रिसोर्टमा 393 जनालाई तपाईँलाई इमेलबाट नै तपाईँलाई तिमीहरूको रोजगारी छैन भन्नुभयो। यो काठमाडौँको साङ्ग्रिला क्यासिनोमा तपाईँलाई 20 जनाको तपाईँलाई जब कटौती गरिदियो। विभिन्न होटलहरूसँग पनि हाम्रो होटल सेक्टरको युनियनहरूले एग्रिमेन्ट गरेको जस्तो एग्रिमेन्ट अनुसार तपाईँलाई विभिन्न होटलहरूले तपाईँलाई बोलाएर अब हामी काम लाउन सक्दैनौँ भनेको छ। त्यो टाइगर प्यालेस रिसोर्टमा गरेको 393 जनाको कटौती, यो एक्जाम्पल मात्रै भन्दैछु मैले, त्यो विविध प्रकारको समस्या अन्य ठाउँबाट पनि उद्योग कल कारखानामा देखिन्छ। त्यो गर्दै गर्दाखेरि तपाईँलाई तोकिएको श्रम अनुसारको विविध प्रकारको तपाईँलाई प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ। त्यो प्रक्रियाहरू पनि पुरा नगरेको अवस्था देख्दछु मैले। अब अर्को त्यो भन्दै गर्दा तपाईँलाई त्यो अनौपचारिक क्षेत्रको श्रमिकहरूसँग मैले प्रवासी मजदुर 41 लाख भन्दै गर्दाखेरि रेकर्डमै नभएको लाखौँको सङ्ख्यामा भारतमा छन्। आउँदाखेरि कसरी आए त्यो पीडा पनि हामीले देखेका छौँ। आउँदाखेरि कसरी आए, बोर्डरमा कति शास्ति भोगेर आए होइन, त्यहाँ पनि विभेद देख्छु मैले। सरकारले प्लेनबाट आउनेलाई एक किसिमको व्यवहार गरेको देखिन्छ, तलबाट आउनेले एक किसिमको व्यवहार गरेको देखिन्छ। जबकि जिडिपीमा तपाईँलाई रेकर्डेड श्रमिकबाट मात्रै खाडी मुलुकमा गएका मलेसिया लगायत दक्षिण कोरिया लगायतबाट 29-30% जिडिपीको 30% 29-30% तपाईँलाई कन्ट्रिब्युसन छ भनिन्छ। त्यो भारतबाट आउने भारतमा काम गर्ने श्रमिकहरूको पनि तपाईँलाई जिडिपीमा कन्ट्रिब्युसन त केही थोर बहुत त छ नि त, तर त्यो पनि अनदेखा देखिन्छ। त्यस कारण सरकारले पनि कस्तो देखिन्छ भने सरकार पनि तपाईँलाई एकदम मैले अघि भने सर्वहारावादीको सरकार भयो भने एकदम क्यापिटलाइज भइसक्यो कि भारतको सरकार पनि क्यापिटलाइज छ भन्छन् हाम्रा ट्रेनको साथीहरू, इन्डियन ट्रेनको साथीहरू, अमेरिकाको त्यस्तो देखिन्छ, नेपालको सरकार पनि एकदम पुँजीवादीको सरकार देखिन्छ कि यहाँ दलमा पनि पुँजीवादीहरू बढी हाबी भइरहेको र सरकार पनि पुँजीवादीको कुराहरू सुन्ने। एक्जाम्पल त्यहाँ हेर्नु न, तपाईँलाई यातायातले बल्ल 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 खोल्यो, सोसियल डिस्टेन्स कायम गरेर तपाईँलाई चाहिँ स्वास्थ्य प्रविधि मापदण्ड अप्नाएर चाहिँ यातायात चलायो भने खोल्यो सरकारले। सरकारले के गर्यो भने एयरलाइन्समा पनि तपाईँलाई सोसियल डिस्टेन्स कायम गरेर चलाउने भने भन्यो, तर 2 दिनमै तपाईँलाई फुल प्यासेन्जर फुल अकुपेन्सीमा चलाउने भन्यो भने एयरलाइन्सवालाको चाहिँ पहुँच बढी पुग्यो, फुल एकुपेन्सीमा एयरलाइन्स चल्ने भयो। तपाईँलाई सार्वजनिक यातायातको के भयो त, तपाईँलाई पहुँच पुगेन, तपाईँलाई फुल अकुपेन्सीमा चलाउन पाएन, त चलाउन मात्रै पायो, अलिकति तपाईँलाई पहुँच पुग्यो कसको भन्दा फेरि नाई र ब्युटी पार्लर भन्दा पहुँच पुग्यो। फेरि तपाईँलाई नाई र ब्युटी पार्लर अझै पनि निषेधितै गर्यो। जसको पहुँच पुग्यो उसलाई अलिकति प्लस भयो, जसको पहुँच पुगेन ऊ निषेधित नै भएर बसिराखेको छ र चलाउँदाखेरि पनि त्यो खालको विभेद देखिन्छ। त्यसकारण अब त्यहाँ उपभोक्तालाई मार पर्ने कुरामा त त्यही हेर्नु न, तपाईँलाई एक्जाम्पल मात्रै भन्छु, तपाईँलाई यातायात सार्वजनिक यातायात बसहरू डेढी भाडा भनिदियो, 1200 तिर्ने भाडा अहिले विराटनगर काठमाडौँबाट विराटनगर तोकिएको भाडा 1200 हो, अहिले 600 थपेर 1800 गरियो। त्यही प्लेन चलाउँदा फुल अकुपेन्सीमा चलाउनु हुने भने बसमा पनि त्यही सँगै सिटमा बसेर फुल अकुपेन्सीमा चलाउँदा त्यो 600 घट्थ्यो नि त, 1200मा यात्रा हुन्थ्यो नि त। त्यहाँ त उपभोक्ता मार्गमा पऱ्यो नि त। त्यो एउटा एक्जाम्पल मात्रै दिन चाहन्छु होइन। अर्को किसानहरूको कुरो गर्दाखेरि त किसानहरूको त हामीले देखिरहेको छौँ त। अब समयमा मल आएन, मल नआउँदाखेरि के कारणले आएन, कसलाई ठेक्का दिएको थियो। अब अहिले के भन्छ भने अस्ति क्याबिनेटमा हामीले सुन्यौँ त्यो मिडिया, क्याबिनेट प्रधानमन्त्रीले चाहिँ कृषि मन्त्रीलाई भन्दाखेरि अब कहिले आउँछ त, अब यो सबै रोपाइसकेपछि आउँदाखेरि हो, अब रोपाइसकेपछि आउँछ भन्ने खालको कृषि मन्त्रीले भन्नुभयो। भनिसकेपछि यो खालको अवस्था देखिन्छ, किनभने मूलत नेपाल कृषि प्रधान मुलुक हो, कृषकहरू बढी भएका छन्, त्यसकारण यो खालको रवैया सरकारको देखिन्छ। र यो देखिँदै गर्दाखेरि तपाईँलाई र मैले भन्दै गर्दा मजदुरका समस्या यी छन्, अनौपचारिक औपचारिकका, कृषकको यो छन्, उपभोक्तालाई यहाँ मार्का परेको छ। त्यो भन्दै गर्दा सरकारलाई मात्रै चाहिँ मैले दोष दिन्न, फेरि 100% चाहिँ म दिन्न कि म सरकारले त गरेन। तर राजनीतिक दल नेपाली कांग्रेस र नेकपा चाहिँ कहाँ गयो त यो बिचमा? उनीहरूले बोल्न पर्छ पर्दैन, उनीहरूको आफ्नै झगडाको व्यवस्थापनलाई मात्रै समय खर्चिने हो त। नेपाली काङ्ग्रेसमा अहिले को सभापति हुने, को महामन्त्री हुने, त्यही बहस मात्रै चलाउने हो। स्पेसली तपाईँलाई श्रमिकलाई परेको समस्या, किसानलाई परेको समस्या, उपभोक्तालाई परेको समस्यालाई लिएर सबै राजनीतिक दललाई चाहिँ नेपाली काङ्ग्रेसले लिड गरेर छलफल राख्न किन नसक्ने? प्रधानमन्त्री गएर नेपाली कङ्ग्रेसले डेलिगेसन गरेर एक दिन एउटा छुट्टै एजेन्डा श्रमिकका किसानका बारेमा मात्र गएर बोल्न किन नसक्ने? त्यो बोल्न नसकेपछि भोलि तपाईँलाई आउँदो चुनावमा चाहिँ श्रमिकको जुन मैले 59 लाख अनौपचारिक भनेको छ, तिनले हेर्ने दृष्टिकोणमा नेपाली काङ्ग्रेसप्रति के फरक हुन्छ त? 62-63को आन्दोलन मैले भनेँ नेपाली काङ्ग्रेस किसान मजदुरको जम्मा स्थापित पार्टी हो, 4 सालमा मजदुर आन्दोलनबाट स्थापित पार्टी हो। तपाईँलाई भोलि तपाईँलाई किसान मजदुरले चाहिँ नेपाली काङ्ग्रेसलाई कसरी हेर्ने त? त्यो कुराहरू ज्वलन्त देखिन्छ, ज्वलन्त देखिन्छ। त्यसकारण मलाई त के लाग्छ भने अब यो कोभिड-19 सँगसँगै बाँच्न पर्ने, लड्न पर्ने भइसकेपछि म चाहिँ अब यो खालको स्याटेलाइट बैठकहरू चाहिँ अलिकति हामीले पनि अलिक कम कम गर्दै लगेर दललाई झकझक्याएर अब सँगै जिउने सँगै बाँच्ने कोभिडसँग भनिसकेपछि फिल्डमा उत्रिनेको विकल्प चाहिँ मैले देख्दिनँ। अब कसरी हुन्छ फिल्डमा उत्रेर सरकारलाई झकझक्याउनु पर्छ। विपक्षी दलको कामै झकझक्याउनु, नेपाली काङ्ग्रेसको झकझक्याउनु। अहिले पनि झकझक्याएनौँ बोलेनौँ भने त भोलिको दिनमा आउँदो चुनावमा नेपाली काङ्ग्रेसलाई झन् कठिन अवस्था देख्दैछु मैले। नेपाली काङ्ग्रेस संस्थागत नै नबोल्दाखेरि केही गिने चुने नेताहरूले तपाईँलाई बोल्नुभयो होला श्रमिकका सम्बन्धमा, किसानको सन्दर्भमा, होइन? तर तपाईँलाई भोलि चाहिँ भोलि अहिले हेर्दाखेरि तपाईँलाई सेकेन्ड जेनेरेसनको युथ सेन्ट्रल लेभलका नेपाली कङ्ग्रेसका नेताहरूले बोल्दाखेरि पनि तपाईँलाई खालि कङ्ग्रेसको महाधिवेशन फोकस छलफल मात्रै टेलिभिजन मिडियाहरूमा हामी पेपरहरूमा देख्छौँ हामीले। कुनै पनि त्यो युथ लिडरसिपहरूले पनि तपाईँलाई के त तपाईँलाई त्यो किसान मजदुरलाई परेको समस्याको सन्दर्भमा खासै स्पेसिफिक भएर भन्छु मैले, बोल्नका लागि बोल्नुपर्छ त नतिजा ल्याउने गरेर काम गरेको मैले देख्दिनँ। त्यस कारण यो अत्यन्त गम्भीर गम्भीर कुराहरू छ, होइन? त्यस्तै अब पर्यटन मजदुरहरूको समस्या त्यस्तो छ त, 10-11 लाख हाराहारी टोटल होटल, टुरिज्म, ट्रेकिङ गाइडहरूमा छ, होइन? तपाईँलाई त्यहाँ 4 लाख हाराहारी वर्कर्सहरूको चाहिँ जब लुज हुँदैछ भनिन्छ आइएलको तथ्याङ्क अनुसार। नेपालको टुरिज्म पनि नेपालको त ठुलो क्षेत्र हो नि त, होइन? होटलहरू ध्वस्त भएको छ। त्यस कारण त्यो सबै कुरोको अल्टिमेटली ठोकिने भनेको राज्यसँगै नै हो, होइन? अब ट्रेनहरूको काम भनेको झकझकाउने, बोल्ने, मजदुरका परेको समस्यालाई उठान गर्ने कुराहरू रह्यो। त्यसकारण अनौपचारिक क्षेत्रमा त्यो प्रकारको समस्या हुँदाखेरि अब औपचारिक क्षेत्रको मजदुरहरूलाई समस्या पर्न थालिसकेको छ। तपाईँलाई हामीले त्यो लकडाउनको अवधिमा त्यो सप्तरीमा त्यो मलर सदा भनेको मृत्यु पनि हेऱ्यौँ भोकको कारणले। सरकार के भन्छ भने भोकले म मर्न दिन्न भन्छ तपाईँलाई। किर्तिपुरमा त्यो सूर्यबहादुर तामाङ पेटीमा लडेको पनि हामीले यो त मिडियामा आएका दृष्टान्त मात्र हुन्, मिडियामा नआएका कति छन् तपाईँलाई। त्योभन्दा बढी तपाईँलाई आत्महत्याको मृत्युदर नेपाल प्रहरीको तथ्याङ्क छ कति बढ्दो छ, होइन? अरू अरू हिंसाका, घरेलु हिंसाका कारण, आर्थिक तङ्गीका कारणले व्यवसाय नचलेपछि, रोजगारी नभएपछि घरमा आउने हिंसाका कारणले कति हिंसाहरू बढेको छ, त्यो अनगिनत छन्। त्यो तपाईँलाई कति मिडियामा आउँदै आउँदैन होला, जति आएको छ। अब सरकार त सुन्दै सुन्दैन, दलहरू पनि सुन्दैनन्, त्यसकारण समस्याहरू यो कुराहरू छ। त्यसकारण ट्रेनको पाटोबाट हामीले आफ्नो मजदुरलाई परेको मर्कालाई, समस्यालाई लिएर पटक पटक हामीले भन्ने झकझकाउने काम गर्दै नै आइरहेको छ। र अहिलेको देख्यो 62-63को जनआन्दोलन मैले भने 62को चैत्र मसान्तमा सबै राजनीतिक दलहरूले त्यतिखेर तपाईँलाई घोषणै गरे, तपाईँलाई के भने ट्रेड युनियन स्थापित गर्नेदेखि लिएर हरेक कुराहरू हामीले लोकतान्त्रिक गणतन्त्र स्थापित भएपछि हामीले मजदुरलाई हेर्छौँ भनेर घोषणै गरेर नेपालका श्रमिकहरू चाहिँ तपाईँलाई आन्दोलनमा होमिएका हुन्। तपाईँलाई ट्रेड युनियनसँग आबद्ध रहेका ब्याङ्कका कर्मचारीले त्यतिखेर केन्द्रीय ब्याङ्कको ढिकुटी बन्द गरेनन् कि? यातायात मजदुरहरूले सडकमा चोकमा उभिएर आफ्नो ट्याक्सी आफै पढेनन् कि उपत्यका लागि विभिन्न ठाउँमा तपाईँलाई होइन? यी झापाको एयरपोर्टको ट्याक्सी ड्राइभर के अरे सुरज विश्वास भन्ने भाइले देहावसान गरे, कलङ्कीमा ट्याक्सी ड्राइभरले देहावसान गरे, ती ज्वलन्त एक उदाहरण हो। कि यसैको लागि चाहिँ आज तपाईँलाई लोकतान्त्रिक गणतन्त्र स्थापित भएको हो त? दलहरूले आफ्नै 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 दलहरूको समस्यालाई व्यवस्थापन गर्नका लागि अब तपाईँलाई 72 करोड सर्प पाल्नको लागि नेपाल सरकारले तपाईँलाई के दिन्छ त? तपाईँलाई अनुदान दिन्छ, पैसा दिन्छ, होइन? अहिलेको बेला भनेको तपाईँलाई जनप्रतिनिधि विभिन्न तपाईँलाई के अरे प्रदेश सरकारहरूले, स्थानीय पालिकाहरूले अझै पनि तपाईँलाई के अरे पारिश्रमिकहरू भत्ताहरू बढाएको भन्ने मिडियाहरूमा आउँछ। यो त अझै लज्जास्पद लाग्छ मलाई। तपाईँलाई अहिलेको बेलामा त त्यहाँको पनि केही कन्ट्रिब्युसन, त्यो जनप्रतिनिधिहरू केही कन्ट्रिब्युसन केन्द्रीकृत रूपमा सङ्घीय सरकार डिसिजन गरेको भए हुन्थ्यो होला। विकास निर्माणको खर्चलाई पनि केही कटौती गरेर यतातिर हालेको भए हुन्थ्यो होला। त्यस कारण जबसम्म श्रमिकको मूल चुरो भनेको जबसम्म श्रमिकको रजिस्ट्रेसन हुँदैन पालिकाहरूमा जुन ट्रेनहरू उठाइआएको छ, रजिस्ट्रेसन नभइकन श्रमिक कति हो, कहाँ कुन सेक्टरमा काम तथ्याङ्क उपलब्ध हुँदैन। त्यो नभइकन चाहिँ कुनै पनि प्रकारको चाहिँ सुविधा श्रमिकले पाउँदैन भन्ने लाग्छ। र त्यसका लागि चाहिँ सामाजिक सुरक्षा ऐन र नियमावली आयो भनेर हौवा कुनै पनि सरकारले भन्छु म, कुनै पनि सरकारले त्यो पिट्नभन्दा पनि बढी चाहिँ नतिजामुखी व्यवहारमा चाहिँ ल्याउनु पर्यो भन्ने मलाई लाग्छ। र यिनै कुराहरू हुन् सुयारमा चाहिँ, अरू केही रहेछन् फेरि म थप बताउँला। धन्यवाद, जय नेपाल।